स्वागत छ साथीहरूलाई नयाँ क्लासमा। र आज चाहिँ म बीबीएस थर्ड इयर अन्तर्गत रहेको टाइम भ्यालु अफ मनीको लोन एमोर्टाइजेसन सेड्युलको हिसाब लिएर आइसकेको छु। र यो लोन एमोर्टाइजेसन सेड्युल चाहिँ हामीहरूको सामान्य भाषामा बुझ्दाखेरि हामीलाई आवश्यक पर्ने ऋण चाहिँ कुनै ब्याङ्कबाट लिन्छौँ र ब्याङ्कले हामीलाई निश्चित प्रतिशत ब्याज दरले ऋण दिन्छ र हामीले वर्षैपछि अथवा अर्धवार्षिक रूपमा अथवा त्रैमासिक रूपमा एउटा किस्ता तिरेर हामीले त्यो निश्चित वर्षमा त्यो हामीले लिएको ऋणको पैसा सुलाउनु पर्ने हुन्छ। हो, त्यसलाई नै हामी लोन एमोर्टाइजेसन भन्छौँ र त्यसलाई हामीले तालिकाद्वारा देखाउँछौँ भने त्यो चाहिँ हाम्रो लोन एमोर्टाइजेसन सेड्युल हो, जसमा चाहिँ हामीले कति वर्षसम्मको लागि ऋण लिन्छौँ र प्रत्येक किस्ता हाम्रो कति कति हुनेछ र त्यसमा हाम्रो ब्याज दर कति तिर्नुपर्ने हुन्छ र हामीहरूको सामान रकम कति तिर्नुपर्ने हुन्छ, त्यही कुरा हुन्छ। त्यही कुराको सम्मिश्रण चाहिँ हामीहरूको लोन एमोर्टाइजेसन सेड्युल हो। र हामीलाई चाहिँ 74 सालमा एउटा क्वेसन सोधिएको रहेछ यहाँनिर 10 मार्क्समा। र हामीलाई भन्छ the management of Vikas Publication decided to buy a printing press by taking a loan of rupees 10 lakh for 3 years from Nepal Bank Limited. Vikas Publication भन्ने एउटा पब्लिकेसन रहेछ जसलाई चाहिँ एउटा प्रिन्टिङ प्रेस किन्नको लागि लोन लिएछ। त्यसले चाहिँ नेपाल ब्याङ्क लिमिटेडबाट 3 वर्षको लागि 10 लाख रुपियाँ चाहिँ 3 वर्षको लागि लोन लिएछ। र the loan bears a compound annual interest rate of 10% and calls for equal annual installment payment at the end of each year. र प्रत्येक वर्षको अन्त्यमा चाहिँ त्यो 10% ब्याज दरले पेमेन्ट तिर्ने रहेछ, इक्वल पेमेन्ट। त्यो पेमेन्ट चाहिँ अब हामीले निकाल्नुपर्ने हुन्छ, कति चाहिँ हाम्रो पेमेन्ट कति रहेछ भनेर यहाँ हामीलाई सोधिरहेको छ एकमा। What is the amount of annual payment, वार्षिक रूपमा तिरिने हामीहरूको पेमेन्टको अमाउन्ट चाहिँ कति हो भन्छ। अनि prepare a loan amortization schedule, हामीलाई लोनको एमोर्टाइजेसन सेड्युल पनि बना भन्छ। त्यस्तै सीमा भन्छ what fraction of payments made in year 2 represent the principal, प्रिन्सिपलमा चाहिँ पेमेन्टको फ्र्याक्सन के छ भन्छ। र यसलाई सल्भ गर्नुभन्दा अगाडि हामीले यसको सानो गिभन, साह्रो गिभनमा हामीलाई के के कुरा दिएको छ तपाईँहरूले चाहिँ ओल्ड is गोल्डमा क्वेसन हेर्न सक्नुहुनेछ। 74 सालको हामीलाई सुरुमा लोन दिएको छ। लोनलाई चाहिँ हामीले प्रेजेन्ट भ्यालु पनि भन्न सक्छौँ। यो चाहिँ हामीहरूको 10 लाख रुपियाँ छ। त्यस्तै 10 लाख छ। अनि हामीहरूको एन चाहिँ हामीहरूको 3 इयर्स दिएको छ। अनि हामीहरूको इन्ट्रेस्ट रेट दिएको छ। इन्ट्रेस्ट रेट चाहिँ हामीहरूको 10% छ। र हामीलाई एमा सोध्छ, पेमेन्ट सोध्छ। पेमेन्ट एमा payment is equal to what भन्छ। पेमेन्ट निकाल्नको लागि चाहिँ हामीले लोनलाई अथवा प्रेजेन्ट भ्यालुलाई PVIFA I percentage N इयरले भाग गर्दा हामीहरूको पेमेन्ट आउँछ, जसको लागि चाहिँ लोन हामीहरूको 10 लाख रुपियाँ छ। अनि हामीले यो PVIFA 10% 3 इयर्समा यसको भ्यालु राख्ने। यो हामीहरूको 2 3 4 5 6 6वटा जिरो डिभाइडेड बाई अब यसको भ्यालु कति छ त हामीले PVIFA टेबलमा हेर्ने। PVIFA टेबलमा हेर्दाखेरि हामीले यसको भ्यालु चाहिँ 10%को 3 इयर्समा भ्यालु चाहिँ 2.4869 भेट्ने रहेछ। यहाँनिर दिएको छ हामीलाई 2.4869, 2.4869 भनेर दिएको छ हामीलाई यहाँनिर। 3 इयर्समा PVIFA टेबलको 3 इयर्समा हेर्दाखेरि 2.4869। र हामीहरूको पेमेन्ट चाहिँ कति आउँछ त भन्दाखेरि हाम्रो पेमेन्ट चाहिँ भनेको पक्कै पनि हाम्रो payment 1 expenses 6 divided by 2.4869 गर्दाखेरि रुपिज 4,21,107.04 आउने रहेछ। तर हामीले यहाँनिर 04लाई नलेखौँ। र यसरी हामीहरूको पेमेन्ट चाहिँ वार्षिक रूपमा 3 वर्षसम्म हामीले 4,21,107 रुपियाँ तिर्नुपर्ने रहेछ। र हामीले अब बी नम्बर भन्छ, हाम्रो ए नम्बरको एन्सर आयो। बीमा भन्छ प्रिपेयर लोन एमोर्टाइजेसन सेड्युल भन्छ। अब यहाँ हामीले एमोर्टाइजेसन सेड्युल बनाउँ एउटा एमोर्टाइजेसन सेड्युल भन्ने। र हामीले यहाँ जम्मा हामीलाई कोलम बनाउनु पर्ने हुन्छ। यहाँ opening balance OPENING opening balance.
त्यस पछाडि पेमेन्ट, त्यस पछाडि इन्ट्रेस्ट, त्यस पछाडि प्रिन्सिपल, त्यस पछाडि क्लोजिङ अथवा इन्डिङ ब्यालेन्स। र हामीले यहाँ एक नम्बरमा चाहिँ पेमेन्टमा चाहिँ हाम्रो जहिले पनि यो पेमेन्ट सेम हुन्छ। 3 वर्षसम्म हाम्रो डेट छ, 3 एन भनेको हाम्रो 3 इयर्स छ, त्यही भएर पेमेन्ट पनि हाम्रो 3 नै हुन्छ, 3 वर्षसम्म राख्नुपर्ने हुन्छ। यो हामीहरूको पेमेन्ट हो 4,00,107, 4,02,107 रुपियाँ, 4,02,107 रुपियाँ हामीहरूको यो पेमेन्ट 3 वर्षसम्म। त्यस पछाडि हामीलाई ओपनिङ ब्यालेन्समा चाहिँ हामीले BALANCE opening ब्यालेन्समा चाहिँ हाम्रो सुरुको 10 लाख यहाँ राख्ने, किनकि हामीले 10 लाख ऋण लिएको। अब हामीहरूको इन्ट्रेस्ट चाहिँ कति हो त? 10% का दरले हामीहरूको इन्ट्रेस्ट छ, त्यही भएर 1 लाखको 10% निकाल्ने कति हुन्छ? ए सरी, 10 लाखको 1%, 10 लाखको 10% भनेको हामीहरूको 1 लाख रुपियाँ हो। र अब हामीले यो माइनस पेमेन्ट माइनस इन्ट्रेस्ट गरेर प्रिन्सिपल एमाउन्ट निकाल्ने। यो माइनस यो, यानि कि यसलाई 1 मान्दाखेरि यो हामीहरूको 2 हुन्छ र हामीहरूको यो 3, यो 4, यसलाई 5 मान्दाखेरि हामीले 5 कोलमसम्म अब हामीले 2 माइनस 3 गरेर, 2 माइनस 3 गरेर यो निक्लिन्छ हामीहरूको। 2 माइनस 3 गरेर हामीहरूको 4 निक्लिन्छ र हामीहरूको माइनस गर्दाखेरि 3,00,2107 आउँछ होला सायद। त्यस्तै अब 5 चाहिँ कसरी आयो भन्दाखेरि, 5 चाहिँ कसरी आउँछ भन्दाखेरि यो 1 माइनस 4 गर्दा चाहिँ हामीहरूको 5 आउँछ। यो चाहिँ 1 माइनस 4 गर्दा हामीहरूको 5 आउँछ। अनि 4 चाहिँ कसरी आउँछ भन्दाखेरि 2 माइनस 3 गर्दाखेरि 4 आउँछ। यो इन्ट्रेस्ट चाहिँ यसको यो ओपनिङ ब्यालेन्सको पर्सेन्ट निकालेको, पेमेन्ट हाम्रो जहिले पनि सेम हुन्छ। र हामीहरूको इन्डिङ ब्यालेन्स चाहिँ कसरी आयो? 1 माइनस 4, 1 भनेको ओपनिङ ब्यालेन्स माइनस यो 4 गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि 10 लाख माइनस 302107 गर्दाखेरि 6,97,893 आउने रहेछ। र अब यो हामीहरूको इन्डिङ ब्यालेन्स चाहिँ यता जाने हो है। यो चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्ने हुन्छ। जुन इन्डिङ ब्यालेन्स हुन्छ त्यो चाहिँ हाम्रो ओपनिङ ब्यालेन्समा आउँछ। अब नेक्स्ट चाहिँ 6,97,893। अब फेरि यसको कति पर्सेन्ट निकाल्ने? 10% निकालेर यहाँ राख्ने। त्यसको 10% चाहिँ हामीहरूको कति हुन्छ भन्दाखेरि 10% गर्ने क्यालकुलेटरमा यहाँनिर 6 लाख सन् सरी 69,789.3 पैसा आउँछ। मैले 3 पैसा लेखिनँ। र अब फेरि यो कसरी निकाल्ने अरे 4 कसरी निकाल्ने भन्दाखेरि 2 माइनस 3 गरेर 4 निकाल्ने। हामीहरूको 2मा भनेको 4,00,2107 माइनस 69,789 गर्दाखेरि 33 33 33 23 18 आउने रहेछ। अब यो हाम्रो 4 आयो। 5 चाहिँ कसरी निकाल्ने? 1 माइनस 4 गरेर 5 निकाल्ने। अब माइनस 6,97,893 गर्दाखेरि 365575 आउने रहेछ। र अब फेरि हामीले यो अमाउन्टलाई यता ओपनिङ ब्यालेन्समा लग्ने, 365575, यसको 10% गरेर इन्ट्रेस्ट निकाल्ने हाम्रो 3 6 5 5 7 7 अथवा 8 भनौँ, यसलाई 8 आउने रहेछ। र अब हामीले प्रिन्सिपल कसरी निकाल्ने? 2 माइनस 3, 2 माइनस 3 गरेर प्रिन्सिपल निकाल्ने। 402107 माइनस 36558 गर्दाखेरि हामीहरूको 365549 आउने रहेछ। अब यहाँ चाहिँ हामीहरूको जिरो ब्यालेन्स आउनुपर्ने हुन्छ लास्टमा, किनभने लास्ट किस्तासम्म पुग्दाखेरि हामीले लिएको ऋण चाहिँ तिरिसक्नुपर्ने हुन्छ। तर यहाँनिर त हाम्रो आएन जिरो। जिरो नआएपछि हामीले के गर्नु पर्यो भन्दाखेरि कति आउने रहेछ भन्दाखेरि यो हामीहरूको 365575 आउने रहेछ। र यसो गर्दाखेरि हामीहरूको 26 आउने रहेछ, 26 आउने रहेछ। र हामीले 26 आयो भने हामीलाई यस्तो यस्तो खालको साइन दिएर जिरो बनाएर लेख्न सकिन्छ। यसलाई यसरी लेखिन्छ। अथवा के जुक्ति लाउन सकिन्छ भन्दाखेरि हामीले यो पैसालाई हामीले यहाँनिर सारेर होइन, यो पैसालाई हामीले यहाँ सारिदियो भने जस्तै यो पैसा हामीहरूको लास्टको पैसालाई 365575लाई यहाँ सारिदियो भने हामीहरूको अब यो अमाउन्ट र यो अमाउन्ट बराबरी छ र घट्दाखेरि हामीहरूको यो र यो घट्दाखेरि माइनस हुँदाखेरि यहाँ हामीहरूको जिरो आउँछ। यो पनि जुक्ति लाउन सकिन्छ, प्रायः मान्छेले यही जुक्ति लाएर गर्छन्। तर हाम्रो जति आउँछ त्यति त्यसलाई 26 यस्तो साइन दिएर जिरो लेख्न सकिन्छ। र हामीलाई यो बी नम्बरको हो। त्यस्तै सी नम्बर हामीलाई सोध्छ, सी नम्बरमा सोध्छ हामीलाई what fraction of payment made in year two। हामीहरूको इयर टूमा यो पहिलो वर्ष, यो दोस्रो वर्ष, इयर टूमा हामीहरूको पेमेन्ट र प्रिन्सिपलको फ्र्याक्सन चाहिँ कस्तो छ भन्छ। जसको लागि हामीले प्रिन्सिपललाई माथि राख्ने, प्रिन्सिपल अमाउन्टलाई, प्रिन्सिपल र पेमेन्ट इन्टु 100 गर्ने। यो चाहिँ फ्र्याक्सन निकाल्दाखेरि प्रिन्सिपल भनेको इयर टूको मागिरहेको छ हामीलाई। प्रिन्सिपल कति छ? 332318 छ। र हामीहरूको पेमेन्ट भनेको चाहिँ यहाँनिर सेम छ, 402107 इन्टु 100 गर्दाखेरि हामीहरूको कति आउने रहेछ भन्दाखेरि 332318 डिभाइडेड बाई 402107 आउने रहेछ, इन्टु 100 100 गर्दाखेरि 82.64% आउने रहेछ, 82.64% आउने रहेछ। र यसरी हामीले एमोर्टाइजेसन को प्रब्लमहरू सोल्युसन गर्न सक्छौँ। यो चाहिँ एकदमै सजिलो रहेको छ र इक्जामको दृष्टिकोणले पनि यो भिभिआई नै मानिन्छ, प्रायः सोधिरहेको हुन्छ यो क्वेसन। र बाँकी अन्य ओल्ड is गोल्डमा पनि यस्तै किसिमको हिसाब रहेको छ र तपाईँहरूले यसलाई सल्भ गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँलाई भिडियो मन परिरहेको छ भने तपाईँहरूले आफ्नो साथी समक्ष सेयर गर्न सक्नुहुन्छ।